केपी शर्मा ओलीले अब आउने 21 गतेको चुनावमा नजाने घोषणा गर्नुभयो। अब केपी शर्मा ओली भनेको नै एमाले हो। एमालेको यो निर्णय आइसकेपछि अब फागुन 21 गतेको चुनाव होला कि नहोला भन्ने शङ्का उत्पन्न भएको छ। के लाग्छ तपाईँलाई, फागुन 21 गतेको चुनाव हुन्छ अब एमाले नजाने भनेपछि?
त्यो मङ्सिरमा थाहा हुन्छ, होइन?
होइन, उहाँले घोषणा गरिसक्नुभयो, फेरि उहाँको बोली फेरिन्छ र उहाँ त वडान लिन सक्ने मान्छे हो।
होइन, भोलि मङ्सिरमा त महाधिवेशन हुँदैछ नि, त्यहाँ उहाँलाई हटायो भनेदेखि त नयाँ निर्णय हुन्छ नि त। र मङ्सिरसम्मको राजनीतिक परिस्थिति के हुन्छ त्यसले नै ओलीजीको ऊ चाहिँ भविष्य, राजनीतिक भविष्य देखाउँछ।
तर ओलीजीले त के भन्नुभएको छ भने मेरो काँधमा अझै पनि जिम्मेवारी बाँकी छ, म त्यो जिम्मेवारी पुरा नगरिकन छोड्दिनँ भन्नुभएको छ।
त्यो मात्रै होइन, महेश बस्नेतले त यस्तो विकास गर्ने, देशलाई अगाडि लगाउने नेता हामीले को विरोध गर्नु हुँदैन भन्ने टाइपको भाषण पनि गरे। उनले बालेनलाई, प्रचण्डलाई र रवि लामिछानेलाई नै 24 गतेको दोष लगाए, हो कि होइन?
रवि लामिछानेलाई हो।
ओलीजी र महेश भाइले जतिसुकै बचाव गरे पनि यस्ता चिजले कराई कराइकन जनतालाई सुसूचित गरिदिन्छ ओलीजीको विषयमा। त्यसकारण मङ्सिरसम्म जाँदा नजाँदा मेरो विचारमा अहिलेको परिवर्तन, अहिलेको जेनेरेसन त हरेक पार्टीमा छ नि त, होइन?
हो।
त्यसले कार्यकर्तालाई प्रभावित पार्छ। अहिले सुरुमा देखाउन सक्दैनन्, किनभनेदेखि अहिलेको नेताहरूकै ग्रुपमा छ पार्टीहरू, अहिले तुरन्तै छोड्न मिल्दैन।
हो।
त्यो चिज मङ्सिरसम्मको कुरा हो। त्योभन्दा पनि मैले चाहिँ के देख्छु भने ओलीजीलाई यो पुनर्स्थापित हुन्छ भन्ने उहाँको ठुलो आश छ, विश्वास पनि त्यो छ।
हो, उहाँलाई त्यो विश्वास छ।
त्यस कारणले उहाँले जान्न भनेको हो। तर पुनर्स्थापित भएन भने उहाँलाई जान कर लाग्छ। त्यस बेला त उहाँ मङ्सिरमा उहाँ चुनाव पनि हार्नुहुन्छ नेतृत्वको, होइन? उहाँको
तर अहिले जुन एमाले भित्र जेनजीको सपोर्ट गर्ने, पार्टी नेतृत्वको अलिकति विरोध गर्ने त्यस्ता व्यक्तिहरूलाई अब कारवाही गर्नुपर्छ भनेर भन्न थालिसकेको छ। महेश बस्नेतले त्यही भन्दै थिए।
होइन, त्यो भन्नु बेग्लै कुरा हो। मङ्सिरभन्दा पहिले कसैलाई कसैलाई कारवाही गर्न सक्दैन। कारवाही गर्न थाल्यो भने एमाले चोइटिएर जान्छ, अनि ओलीजी र ओलीजीका केही मान्छे मात्रै हुन्छन्। परिस्थिति राजनीतिमा परिस्थितिले ठुलो रोल खेल्छ क्या। समय, परिस्थिति, भू राजनीति, यो सबैले खेल खेल्छ। त्यो भएको हुनाले मलाई लाग्छ उहाँले अब कार्तिकभरिमा, अब आजदेखि कार्तिक लागिहाल्यो, आज 1 गते भयो, होइन?
हो।
अबको 11 दिनमा सुरु हुन्छ बहस, होइन? त्यो कति दिन लाग्छ, 8 दिन, 10 दिन, हप्ता दिन, कति दिन लाग्छ त्यो उहाँले सोचेको होला। ओलीजीलाई के छ भनेदेखि जसरी 52 कि 53 जना जुन संवैधानिक नियुक्ति गरेको थियो त्यो मुद्दामा बहुमतले जिताइदियो नि त ओलीजीलाई, होइन?
हो।
2-1 को प्रधान न्यायाधीश एकतिर, दुईटा न्यायाधीश एकतिर। अहिले बहुमत न्यायाधीशहरू चाहिँ पार्टीबाट नियुक्ति पाएका छन्, चाहे कङ्ग्रेस होस् चाहे एमाले होस्।
हो।
ओलीजी र शेरबहादुरजीलाई के विश्वास छ भनेदेखि यो बहुमतको आधार भए पनि पुनर्स्थापित हुन्छ भन्ने उहाँहरूलाई विश्वास छ। त्यसैको कारणले अहिलेसम्म कङ्ग्रेसमा महाअधिवेशनको निर्णय गर्नलाई हिचकिचाइराखेको छ। अब महाअधिवेशन गर्ने भयो भनेदेखि शेरबहादुरजी त उठ्दै उठ्दैन, उठ्नै पाउँदैनन्।
हो।
मङ्सिरमा गऱ्यो भने पुनर्स्थापित भयो भने उहाँ प्रधानमन्त्री हुन पाउनुहुन्न। त्यस कारणले कङ्ग्रेसले पनि यो लट्काइराखेको छ, अड्काइराखेको छ।
भनेपछि ओलीले चाहिँ आन्दोलन गरेर यो सरकार फाल्नको लागि आन्दोलन भन्दा पनि संसद पुनर्स्थापित भएपछि चाहिँ फेरि आफै शक्तिमा आउनु पाउँछ भनेर नै चुनावमा नजाने घोषणा गर्नुभएको।
हो, अरू के त
आन्दोलनमा शक्ति छ भन्ने उहाँलाई थाहा छ, उहाँ आन्दोलन गरेर पल्टाउन सक्छु भन्ने उहाँलाई त्यो विश्वास छैन।
आन्दोलनको शक्ति त सबैले छ्यारपष्ट पारिहाल्यो नि। अहिले बालेन हराइसक्यो, सुदन हराइसक्यो, अनि अब मिराजहरू पार्टी खोल्छु भन्दैछन् अरे, होइन? उनले पार्टी खोलेर कतिजना आउने हुन्, ती फेरि कसरी एक बनाउँछन् मिराजले, उनीहरूकै मतलब एज ग्रुप तपाईँहरूलाई मैले कतिपल्ट भने तपाईँहरू 17-18% भन्दा बेसी हुनुहुन्न।
होइन, तपाईँ त मिराजले पार्टी खोल्ने कुरा त खुसी हुनुपर्ने नि, किनभने मिराजले त जस्तै युवाहरूले तपाईँले गर्नुपर्छ, अब युवाले नेतृत्व लिनुपर्छ भन्ने मान्छे तपाईँ, अनि मिराजलाई पार्टी खोल्दै गर्दा सपोर्ट गर्नुपर्ने होइन?
होइन, मिराजले मैले भनिहालेँ नि 40 वर्षसम्मका या 45 वर्षसम्मका एज ग्रुपलाई नलिकन तपाईँहरू अगाडि बढ्नै सक्दैन नि। अब मिराजकोमा 28 वर्षभन्दा माथिका गइदिएनन् भने के गर्नुहुन्छ? गइदिएनन् भने के गर्नुहुन्छ? 29-30 वर्षका भाइ बहिना गएनन्, 40 वर्षका भाइ बहिना गएनन् भनेदेखि त मिराज त अहिले कति 100 कतिवटा पार्टी छन् होइन, सदनमा 12-13वटा मात्रै छन् नि त।
हो।
30-40वटा पार्टीभन्दा बेसीले चुनाव लड्दा पनि लड्दैन, चुनाव लड्न त पैसा पनि चाहिन्छ। अब मिराजलाई कसले सपोर्ट गर्छ? अब मिराजको पार्टी भनेको कस्तो हुन्छ भने तपाईँले 45 वर्षसम्मकालाई त्यसमा एडजस्ट गर्न सक्नु भएन, समावेश गर्न सक्नु भएन भनेदेखि त्यसले त भोट काट्ने मात्रै काम गर्छ होइन। फेरि अर्को चिज के छ भने
अब कस्तो पार्टी पनि हेर्नुहोस् न, मिराजले अब पार्टी खोल्ने घोषणा गरेछ, हर्क साम्पाङले उता अस्ति नै खोलिसके, अब सुदनले पनि खोल्ने भनिरहेछन्, बालेनले खोल्ने भनेपछि त जेनजीहरूको नि 10 थरी पार्टी हुने भयो ल हेर्नुहोस् त।
अनि त्यो भएपछि त मैले भनिहालेँ नि, तपाईँले 100वटा भोट खस्दाखेरि 51वटा भोट ल्याउनु पर्दैन क्या। त्यो 100वटामा तपाईँले 20वटा भोट लिएर आएर अरू सबैको 20 भन्दा मुनि आयो भने तपाईँले नै जित्छ, 20%ले जित्छ भनेको यो चुनाव सिस्टम छ। त्यस्तो अवस्था भयो भनेदेखि एमाले पनि चुनावमा जान्छ, हो कि होइन?
हो।
अहिले सबै यो आन्दोलनकारीहरू सबै एक ठाउँमा आयो भनेदेखि त यी पार्टीका केही चल्दैन। त्यो चिज यिनीहरूले हेरिराखेको छ। मिराजले पार्टी बनाउनुभन्दा पहिले मैले त भनिहालेँ नि, 45 वर्षसम्मका भाइ बहिनीलाई एक ठाउँमा ल्याउन सक्ने एउटा नारा हुनुपर्छ। त्यो नारा एउटै हो, म बारम्बार भन्दैछु, 21 गतेको दिन जनमत सङ्ग्रहको एउटा ब्यालेट राख्ने, त्यसबाट हामी चाहिँ संविधान संशोधन र देशमा आमूल परिवर्तन ल्याउँछु भनेर मिराजहरूले चाहिँ नारा लगाए। यो 45 वर्षभित्रका ग्रुपले लगायो भने अनि तपाईँहरू एक हुन्छ, त्यसमा हामीहरूले पनि साथ दिन पर्छ
एउटा आँट त गरे नि मिराज ढुङ्गानाले, किनभने अब चुनाव आउन लागिसक्यो, जेनजीले यत्रो परिवर्तन गरेर आन्दोलन गरेर पल्टाएको सत्ता चुनावमा होमिँदै गर्दाखेरिमा पार्टी चाहिन्छ। अब 5 महिना पनि बाँकी छैन चुनाव आउनको लागि, पार्टी खोइ भन्ने प्रश्न यतिखेर व्यापक उठेको थियो। उहाँले त्यो एउटा आँट गरेर पार्टी दर्ता गर्नको लागि एउटा घोषणा त गरे नि होइन,
होइन। त्यो आँट गरेर
अरूले आँट गर्न सकिरहेको छैन।
आँट त के हुन्छ भनेदेखि मैदानमा भिडेर जित्न सक्नु पर्यो क्या। हार्नेको कहिले पनि नाम हुँदैन, जो जित्छ त्यही सिकन्दर हुन्छ, हो कि होइन? जितेको मात्रै नाम हुन्छ नि त, हार्नेको त नाम हुँदैन।
हो।
त भाइहरूले एजेन्डा के भनेको, अस्तिको एजेन्डा तपाईँहरूको यो सोसल मिडिया प्लेटफर्मको जुन बन्देज लगाएको थियो त्यो थियो अनि भ्रष्टाचार थियो। अब त्यो नाराले तपाईँले परिवर्तन त ल्याउनु भयो, नतिजा ल्याउन सक्नु भएन, हो कि होइन? सोसल मिडिया खुलिगयो, भ्रष्टाचारमा हामी कारवाही गर्छौँ भनेर सुशीलाजी अगाडि बढिराख्नु भएको छ। आजको एउटा न्युज त कस्तो छ भनेदेखि एटर्नी जेनरलको अफिसमा बोलाएर चाहिँ गृहमन्त्रीले र आइजीलाई राखेर गृहमन्त्रीले जसरी पनि एउटा मुद्दा चाहिँ लगाउनुपर्छ ओलीलाई भन्ने कुरा उठाउनु भयो अरे। त आधार त हुनु पर्यो नि मुद्दा लगाउने त, हो कि होइन?
ओलीजीले नि हिजो भन्नुभएको थियो मलाई यो सरकारले थुन्नको लागि अनेक उ गरिरहेछ, मुद्दा लाउन खोजिरहेछ।
होइन, त्यो त उहाँलाई डर लाग्ने नै भयो नि। उहाँले रवि लामिछानेलाई गरेको कुकृत्य त उहाँलाई त्यसको त फल त आउँछ नि त। त्यो गरेर हुँदैन क्या है। अहिलेको परिस्थिति बेग्लै छ। त अहिले सबैभन्दा बेसी राजनीति कसैले गरेको छ यो सरकारमा भने एउटै मान्छेले गरेको छ, त्यो हो गृहमन्त्री।
ए गृहमन्त्रीले राजीनामा के अरे राजनीति गरेको छ यहाँ पनि?
राजनीति गरेछ नि।
अब उनी त पार्टी खोल्दैछन् भन्दैछु, उनको त पार्टी सङ्गठन बनाइराखेका छन्।
त्यो बालेनकै टिममा जाने होला उहाँ,
जे होस्, जसको टिममा जाओस्, राजनीति गर्ने मान्छे ऊ मात्रै हो। न कुलमानले राजनीति गरेको छ, न खनालजीले रामेश्वरजीले गरेको छ, न महावीरले गरेका छन्।
न महावीरले गरेको छ।
उनीहरू आफ्नो काममा मात्रै ध्यान दिएका छन्, हो कि होइन? अनि एकजना न्यायाधीश हुनुहुन्छ, उहाँले राजनीति गरेका छैन। अलिकता राजनीति चाहिँ सुशीलाजीले गरेको छ आफूलाई टिकाउनको लागि। त्यो टिकाउनको लागि राजनीति गर्नु स्वाभाविक हो, तर त्यो राजनीति चाहिँ यो आन्दोलनको स्पिरिट, भावनाको विपरीत छ।
भनेपछि गृहमन्त्रीले राजनीति गरेर अब के गर्न खोजेको? सम्झौता गर्दैछ कि बदलाको भावना लिँदैछ कि के गर्दैछ? अहिले काम राम्रै गर्दैछ कि के छ?
उसले आफ्नो पार्टीलाई बलियो बनाउनको लागि अरूलाई कमजोर बनाउन खोज्दैछ। आफू राम्रो भएर जित्ने होइन कि अरूलाई कमजोर बनाएर जित्ने, यही चिज त हाम्रो नेपालको राजनीतिमा दुःखको कुरा छ त। गरेर राम्रो गरेर जनताको मन जित्ने होइन कि आफूले लुटेर जनतालाई तर्साएर अरूलाई पनि तर्साएर आफूभन्दा तल राख्न खोज्ने हो।
होइन, ओलीलाई पक्राउ गर्यो भने त अहिले जनताको भावनामा वाह वाह पाइन्छ नि त अहिले त गृहमन्त्रीले।
त पुलिसले को आइजीले र उसले एटर्नी जेनरलले त आधार खोज्दैछन् नि त, त्यो बिना आधार त गर्नु त भएन, होइन? त्यो अहिले एउटा आयोग गठन भएको छ, त्यो आयोगको रिजल्ट नआइकन त, एउटा प्रतिवेदन नआइकन त यिनीहरूलाई अप्ठ्यारो पर्छ कि नखोलेको भए हुन्थ्यो। त्यतिखेरै गर्नुपर्छ त। हामीले त बारम्बार भनेकै छ नि, 24 गते भयो, 25 गते गरिदिएको भए त सिद्धिहालेको थियो नि। यहाँ राजनीति नगर्ने कुनै पनि संस्था भएन। अहिले हिजो भाइहरूले आर्मीको एउटा प्रेस कन्फरेन्स सुन्नुभयो होला, प्रेस मिट, हो कि होइन?
हो हो हो।
आर्मीले हामी राजनीति गर्दैनौँ भनेको छ सेनाले, होइन, गरेको छ।
सेनाले राजनीति गर्दैन, यो स्पष्ट कुरा गर्नुभयो उहाँले।
तर यो 12 बुँदे ल्याउनेमा त, बचाउनेमा त सेनाको हात छ नि, छैन? किन ल, किन सबै पार्टीका नेताहरूलाई संरक्षित राखेर उनीहरूको सल्लाहले सरकार बनाएको भन्ने कुरा त अहिले क्लियर भएको छ नि त।
कसरी?
सरकार नबनाउन्जेलसम्म र सरकार बनेको केही दिनसम्म त आर्मीकै बल थियो नि त। यो सरकार त 12 बुँदे बचाउनको लागि
राजनीति गर्दैन भनेको कारणै त्यही हो नि, जनताले अहिलेको उसले जे चाहन्छ, माहौलले जे चाहन्छ त्यो गर्न खोजेको हो नि त सेनाले त।
होइन। राजनीति
अघिल्लो भइरहेको व्यवस्थालाई अन्त्य गर्न सेना आफै लाग्दैन अरे क्या।
तपाईँ एउटा कुरा भन्नुहोस्, म पार्टीको नेता भएँ, सभापति भएँ, है, म प्राइम मिनिस्टर होइन। मैले प्राइम मिनिस्टर बनाउँदाखेरि मैले राजनीति गरेको हुन्छ कि हुँदैन? मेरो कारणले प्रधानमन्त्री भयो नि त मेरो पार्टीको। यहाँ त के छ भने जो पार्टीको अध्यक्ष हुन्छ, सभापति हुन्छ, उही प्रधानमन्त्री हुन्छ भन्ने जुन अहिले चलन छ, हामी नहुन पनि सक्छ नि। जस्तो अहिले कङ्ग्रेस आएको भारतमा खड्गे छ सभापति, तर भोलि त्यहाँ बहुमत आयो भने त राहुल गान्धी हुन्छ नि प्रधानमन्त्री त। राहुल गान्धी त कुनै पोस्टमा त छैन। त्यस्तै यो सुशीलालाई प्राइम मिनिस्टर बनाउने, सबैको सहमतिमा ल्याउने, के अरे उसलाई ओलीलाई सुपारी टार, हेटौँडाको सुपारी टारलाई मकवानपुरमा लाने, अनि राष्ट्रपतिलाई नारायणहिटीमा राख्ने, अनि प्रचण्डलाई आफ्नो संरक्षणमा हेडक्वार्टरमा राखेर यिनीहरूसँग सल्लाह गरेर सहमतिमा सुशीला बनेको भन्ने कुरा त अहिले त स्पष्ट भएको छ।
सेनाले त एउटा पुलको काम गरिदिएको,
त त्यही हो राजनीति। उसले राजनीति गर्यो तर शासन लिएन। शासन लिनु र राजनीति गर्नुमा फरक छैन नि, दुइटैमा राजनीति छ।
फरक कुरा हो।
तपाईँलाई त्यो प्राइम मिनिस्टर बनाइदियो कसले? सेना नभएको भए सुशीला कार्की प्राइम मिनिस्टर हुन्थे?
देशमा शान्ति सुरक्षा कायम गर्नु त सेनाको कर्तव्य नै हो नि। उहाँले शान्ति कसरी हुन्छ त्यही बाटो रोज्नुभयो सेनाले, त्यसमा राजनीति भन्न मिल्छ र?
ठिक छ, ठिक छ, त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ठिक छ, त्यहाँसम्म ठिक छ। शान्ति गरेको थियो, त्यो पनि राजनीति हो। बालेनलाई को मान्छेलाई कसले बोलायो? यो गृहमन्त्रीसँग कसले कुरा गर्यो? हर्कलाई कसले बोलायो? के अरे दुर्गालाई कसले बोलायो?
दुर्गालाई कसले भयो?
सबैलाई। अनि सुशीलाजीसँग कसले कुरा, सबै आर्मीको चिफले गरेको हो कि होइन?
हो।
त्यही हो राजनीति। उसले शासन लिएन, तर के गर्यो भनेदेखि यो 12 बुँदेलाई ल्याउने र उसको जुन आन्दोलनको चाहिँ जुन स्पिरिट मार्नेमा त आर्मीको त ठुलो हात छ नि। आर्मीले चाहेको भए त एउटा नयाँ किसिमको चाहिँ सरकार लिएर आएर चाहिँ सबै चिज के अरे अन्तरिम संविधान लागू गर्न सक्ने थियो नि त।
त्यो त राष्ट्रपतिले सेना के अरे प्रधानमन्त्रीले भनेको भएको कुरा हुन्थ्यो, सेनाले त त्यो कुरा गर्दैन नि,
प्रधानमन्त्री त आर्मीले नचाहिकन त भएको थिएन नि, होइन?
राष्ट्रपतिले कुरा गर्नु पर्थ्यो त्यो त।
राष्ट्रपति त पछि आएको हो। यो 12 बुँदे राख्नेमा आर्मीको हात छ भन्ने कुरा चाहिँ के प्रमाणित भयो भने लुकाएर राखेको राष्ट्रपति। त्यो कुरा नेगोसिएसन हुन थाल्यो, सम्झौता हुन थाल्यो। 12 बुँदेलाई फेरि सरकारमा के अरे कायम गर्नको लागि त सबैलाई कुरा गर्ने त आर्मी हो नि त। त्यसकारण यो आन्दोलनकोलाई निभाउने मात्रै होइन, आन्दोलनको स्पिरिट अनुसारको परिवर्तन रोक्नेमा पनि जानेर अनजानेर आर्मीको हात छ। यो चाहिँ अब हिजोको उसले क्लियर
वार्ता गर्न बोलाएको थियो जेन्जीहरूलाई, जेन्जीहरूले त्यो माग राखेन होला, त्यस कारणले भएन। आर्मीलाई के थाहा बाहिर के छ, जेन्जीहरूले वार्तामा जे कुरा गर्यो त्यही गरिदियो।
हो, बस ठिक तपाईँको भनाइ। तर यो संविधान खारिज भयो भनेदेखि अन्तरिम संविधान ल्यायो भने भारतबाट सेना आउँदैछ भने
त्यो आर्मीले भनेको होइन नि, केही विद्वान वर्गहरू थिए अरे, त्यो विद्वान वर्गहरूले भनेको रे त्यो
होइन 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 होइन, त्यो उसले भनेको सुनेको छु मैले, के अरे सुदनले र मिराजले पनि र अरू अरू भाइहरूले पनि विदेशी सेना आउँदैछ भनेर।
सुदन गुरुङले
को चाहिँ बाहिरकोले भन्यो, कोसँग सम्पर्कमा थियो त त्यो तपाईँहरू भाइ?
विद्वान वर्गहरूलाई बोलाएको थियो अरे मिटिङमा।
त्यो त विद्वान वर्गलाई बोलाएर राखेर आर्मीले होइन आउँदैन भनिदिएको भए विद्वान वर्गलाई के भारतले सोध्छ? भारतले सोध्ने त आर्मीको सिएनसीलाई हो नि। सिएनसीले त्यो कुरा नभनिकन म भन्न सक्छु? म त भारतको सेना आउँदैन भन्ने मान्छे म हुँ। जुन दिन तपाईँहरूले यो कुरा ल्याउनु भयो त्यही दिन मैले भनेको थिएँ भारतले सेना पठाउँदै पठाउँदैन, यो फोकटको कुरा हो भनेर।
हो।
अहिले सबै चिज के प्रमाणित भयो भने त्यो सेना आउँछ भनेर चाहिँ 12 बुँदेलाई कायम गर्नेमा त आर्मीको हात छ भन्ने त देख्यो नि। यही हो पोलिटिक्स भनेको। देशलाई अहिलेको यो भुमरीमा राख्नेमा आर्मीको पनि हात छ भन्ने कुरा देखियो। अब मलाई चाहिँ केमा चाहिँ चिन्ता बढेको छ भने एउटा आर्मी थियो जसलाई चाहिँ सबैले विश्वास गरेको थियो।
हो।
अहिले आर्मीको हिजोको जुन प्रेस मिट छ होइन, जुन उनीहरूले गरे, प्रेससँग चाहिँ संवाद गर्यो होइन, त्यसमा त्यो जुन मेजर जनरल थापा हो क्या अरे होइन, उसले के भन्यो, 3 दिनपछि होइन के अरे सर्वोच्चको आगो निभेको, भोलिपल्टै निभेको थियो भनेर भनेको छ कि छैन है?
छ छ।
उनले कसको कुरा खण्डन गरे? प्रधान न्यायाधीशको। प्रधान न्यायाधीशले ललितपुरबाट दमकल मगाएर 3 दिनपछि गरेको भनेको कुरा होइन भनेपछि त्यो भन्ने त प्रधान न्यायाधीश हो नि त।
हो।
प्रधान न्यायाधीशको कुरा काटे त भोलिपल्ट निभेको थियो भने दमकल चाहिँ कहाँबाट आयो त्यो सब आर्मीले किन भनेन, किन भनेन हो कि? अनि सिंहदरबार निभाउन चाहिँ बालेनको महानगरपालिकाको चाहिँ दमकल किन आएन, त्यो प्रश्नको जवाब दियो त हिजो आर्मीले। यही हो राजनीति भनेको। के राजनीति भनेको के?
होइन, त्यो जवाफ दिनुभयो त आर्मीले। त्यो आउँदै गर्दाखेरिमा बाटोमा अवरोध भयो, त्यो दिन पाङ्रामै सुत्ने जस्तो स्थिति आएपछि त्यो दिनको लागि सकिएन, भोलिपल्टबाट फेरि अनि त्यसपछि
तपाईँ एउटा कुरा भन्नुहोस्, सबै दृश्यहरू आएको छ,
जङ्गलको पाङ्रामै सुत्न थाले अरे मान्छे, त्यसपछि मानवीय क्षति हुन्छ भनेर त्यो दिन प्रयास गरिएन।
सुन्नुहोस् न ए भाइ, सुन्नुहोस् न, जो सुतेको छ त्योसँग भएको, त्योसँग त मोबाइल थियो नि त। मोबाइल नभएको कोही मान्छे छ?
छैन।
के अरे दीपक खड्काको घर जलाउँदाखेरिको फोटो तपाईँहरूसँग छ, सबै भाइरल छ। शेरबहादुरकामा जलाएकोमा छ, अरूलाई कुटेको लखटेको सबै फोटो तपाईँहरूसँग छ।
त्यो दमकलमा सुत्ने, दमकललाई रोक्ने एकजनाले त पक्कै गरेन होला, किन पुलिसले त त्यसलाई त बढारिहाल्थ्यो, 4-5 जना भए पनि कुटकाट त गरिहाल्थ्यो, हटाउन सक्थ्यो कि सक्दैन थियो। त त्यहाँ भिड त पक्कै थियो होला, भिड नभइकन त बाटो छेक्न त सक्दैन गाडीको, एकजनाले छेके होला त, 5जनाले छेके होला त, हो कि होइन? त्यो त्यहाँ भिड थियो भनेदेखि मोबाइल नभएको मान्छे त्यो भिडमा कोही छ, त्यसको फोटो खै, त्यो चाहिँ सोध्नु नि। त्यहाँ जो भए पनि त्यसको त फोटो खिच्थ्यो नि त, खिच्थ्यो कि खिच्दैन थियो?
भनेपछि तपाईँको कुरामा चाहिँ काठमाडौँ महानगरपालिकालाई बचाउनको लागि सेनाले त्यो हिजोको अभिव्यक्ति दियो।
यो 12 बुँदे ल्याउनेमा सेनाको ठुलो हात छ भन्ने कुरा त हिजोको जुन प्रेस कन्फरेन्स छ त्यसैले प्रमाणित गरिदिइसक्यो। मलाई डर चाहिँ के छ भने भारत र चाइनाले यो 12 बुँदेलाई के अरे समर्थन नगरेको हुनाले 12 बुँदे ढलेको हो नि, त्यो त मान्नुहुन्छ तपाईँ, हो कि होइन? अब यो आर्मी के अमेरिकापट्टि ढल्कियो त? हाम्रो आर्मी अगर अमेरिकापट्टि ढल्केको छ भने यो बहुत खतरनाक चिज हो। हाम्रो आर्मी सिद्धिन्छ, आर्मी सिद्धिनेपट्टि यो नेतृत्वले गइराखेको छ जस्तो मलाई लाग्दैछ। त्यो भयो भनेर भने भारत र चाइनाले त यो आर्मीको त सासै बन्द गरिदिन्छ नि। तपाईँलाई थाहा छ कि छैन, गोली गट्ठा बाहिरबाट नआइकन हुँदैन।
हो।
यो आर्मी च्याइचुइँ गर्न सक्दैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? यहाँ गल्लीको दादा हुनु र देशको प्रधानमन्त्री हुनुमा जमिन आसमानको फरक छ। गुन्डुमा कराउनु र टुँडी खेलमा कराउनुमा जमिन आसमानको फरक छ। अहिले ओलीलाई टुँडी खेलमा आएर भाषण गर्नु भन्नु, महेश बस्नेतलाई टुँडी खेलमा आएर भाषण
होइन, एउटा बचेको सङ्गठन भनौँ, एउटा संस्था छ आर्मी, त्यसलाई पनि हामी प्रहार नगरौँ न बदनाम नगरौँ। त्यसै कारणले अब आर्मी नै भएन भने त देश नै जोगिने अवस्था हुँदैन। तपाईँले अब अमेरिकातिर लागेको छ यो भन्दै गर्दाखेरि त आर्मीप्रतिको विश्वास पनि मान्छेमा हराउन सक्छ नि फेरि।
होइन। यो 12 बुँदे कतापट्टि लागेको छ? कसले अहिले यो सरकार चलाइरहेको छ? एनजिओ कसको हो? भारतको एनजिओ छ, चाइनाको एनजिओ छ। यहाँ एनजिओ त सबै पश्चिमाको छ, अमेरिकन छ। ट्रम्पले एनजिओको पैसा काटिदिँदाखेरि यहाँ कस्ता कस्ताको नाम आयो त्यो त तपाईँहरूलाई थाहा छ कि छैन?
हो
कति 6 महिना 7 महिना अगाडिको कुरा, कसैले कल्पना नगरेका मान्छेको नाम आयो।
हो।
हरिवंशहरूको पनि नाम आयो, मदन कृष्ण हरिवंशको पनि नाम आयो कि आएन?
आयो आयो।
ठुल्ठुला यहाँ विद्वानहरूको नाम आयो अघि। अहिले यो खोल्दै जाँदाखेरि ठुल्ठुलाको नाम आउँछ। अहिले यो 12 बुँदेको विरोधमा आन्दोलन भएको हो कि होइन? 76 जना मरेको हो कि होइन?
हो,
यो 76 जनामा 22 जनाको मात्रै हिजो व्याख्या गर्यो आर्मीले, बाँकीको चाहिँ के गर्यो?
आर्मीले हो। प्रदर्शनकारी चाहिँ 22 जना
अरू चाहिँ किन मरे?
आगजानीमा परे, कोही के भयो।
आगजानीमा पऱ्यो त आगजानी कसले गर्यो त्यो त भन्नु पर्यो नि आर्मीले, त्यो चाहिँ भन्नु पर्यो नि।
अब भाटभटेनी चोर्न गएको मान्छे नि आगोमा जाने जलेर मऱ्यो, तिनीहरू त प्रदर्शनकारी होइन नि त।
होइन त त्यो आगो लगाउने मान्छे त अब भन्नु पर्यो नि, प्रदर्शनकारी होइन भने को चाहिँ हो त त्यो आगो लगाउने? त्यो त आर्मीलाई थाहा छ, किनभने त्यसपछि कन्ट्रोल त आर्मीसँग छ।
होइन, भटाभट पक्राउ पर्न थालेछ अरे नि त अहिले त त्यो प्रदर्शनकारीहरू, आगो लगाउने मान्छेहरू।
आर्मीसँगको होइन समात्यो, तर त्यसको पछाडिको शक्ति को?
अनुसन्धान गर्दैछ अहिले जनता,
जनताले, जनता होइन नि, जेनजी त होइन भनेर जेनजीले भनिसक्यो।
जेनजी।
अहिले प्रदर्शनकारी भनेको 22 जना मात्रै हो आर्मीको कुरामा। 76 जनामा 22 जना मात्रै प्रदर्शनकारी हो भनेर भने अरू त्यसमा दुईटा पुलिस छन् क्यारे, 3 जना पुलिस छन् गएर 25 जना भनेपछि 51 जना चाहिँ जलाएर मार्ने मान्छे चाहिँ को?
3 जना पुलिस।
त्यो कुन शक्तिले जलाउन दियो, किन जलाउन दियो, त्यो त आर्मीलाई थाहा छ नि। अहिले महेशले भनेको कुरामा र आर्मीले गरेको हिजोको जुन प्रेस कन्फरेन्स छ,
भनेपछि आर्मीले कुरा चपाएर बोल्दैछ, भित्री केही रहस्य लुकाउँदैछ आर्मीले, यही हो बुझ्नु।
मेरो विचारमा त्यो आर्मीको लागि, हाम्रो देशको लागि खतरनाक कुरा हो। महेशले त 3 जनाको नाम भनिदिइहाल्यो, यो आर्मीले शेरबहादुरलाई बचायो, यो आर्मीले ओलीलाई बचायो, यो आर्मीले प्रचण्डलाई बचायो।
हो,
नेतालाई कसैलाई मारेको छ?
छैन।
छानी छानी घर मात्रै जलाएको छ। बचाउने त आर्मी नै हो नि, हो कि होइन? सबै बचाएर अनि 7 बुँदे फेरि आयो, फेरि अमेरिकनहरूले खेल्न पाए, पश्चिमाहरूले खेल्न पाए, कट्टरपन्थी मुस्लिम सङ्गठनहरूले खेल्न पायो, आतङ्कवादीले खेल्न पायो, बिचौलियाले खेल्न पायो। अहिले एउटा कुरा भन्नुहोस्, उद्योगपतिहरूले डेडिकेटेड बिलको पैसा प्रमाण दिए भन्दैछ, हामी दिँदैनौँ भन्दैछ।
हो,
कसको बलले, कसको बलले भन्दैछ?
गुलुङ।
यो चिज त आर्मीले भन्नु पर्यो नि। हिजोको प्रेस कन्फरेन्समा आर्मीले भनेका कुरा, त्यहाँ भएका घटना र यो 1 महिना 34-35 दिन जुन भएको छ अहिले यो सरकार गठन भएको र आन्दोलन भएको भनौँ न, 1 महिना चान्चुनको जुन रिपोर्ट दियो त्यसमा 25% मात्रै दिएको छ, 75% लुकाएको छ, 75% लुकाएको छ नि। त्यसपछिको अहिलेसम्म कसैले रेकर्ड राखेको छ भने नेपाल आर्मीले मात्रै राखेको छ।
त्यो प्रहरीसँग छैन
पुलिस त, प्रहरी त के अरे एक प्रकारको चितर बितर भइसक्यो नि, उनीहरूको त मनोबल पनि घटिसकेको छ नि त।
मनोबल घटेर अहिले उता वीरगन्जतिर हेर्नुहोस् त प्रहरीलाई लखटिरहेछ, एउटा सुन पसलमा छापा मार्न जाँदाखेरि त्यस्तो भइरहेछ स्थिति।
अनि त्यो मात्रै होइन, अब त सुनको भाउ 3 लाख पुग्न आँटिसक्यो हगि।
हो।
अब सुनको गहना तपाईँले 1 तोलाको सिक्री लगाउनु भयो भने ज्यान मार्ने बेला भइसक्यो, किनभने मान्छेसँग पैसा छैन। मान्छे 1 लाखको लागि ज्यान मार्छ। अब त सुनको गहना लगाएर सडकमा हिँड्यो भनेदेखि तपाईँलाई मारेर पनि त्यो सुन लुट्ने त्यस्तो भइसक्यो। सुन त लुकाउने बेला भयो नि। यो परिस्थिति कसले गर्यो? यो आर्मीलाई थाहा छैन। अहिले आर्मीले देशको आन्तरिक सुरक्षामा के गरेको छ आर्मीले हिजो भन्यो त्यो उसमा
होइन, तयार छौँ हामी जतिसुकै बेलामा पनि आन्तरिक सुरक्षा स्थापित गर्नको लागि हामी प्रतिबद्ध छौँ त भनियो नि।
होइन त। असुरक्षित त देश भइसक्यो। काठमाडौँलाई मात्रै सुरक्षा गरेर हुन्छ?
ठाउँ ठाउँमा त्यसो संवेदनशील ठाउँमा फौज खटाइसक्यो हिजो।
शेरबहादुरले होइन होइन, संवेदनशील भनेको कहाँ? वीरगन्जमा छ अहिले। भोलि हिन्दू मुस्लिम त्यहाँ लडाइँ भयो भने वीरगन्जमा रोक्न सक्ने आर्मीसँग शक्ति छ? यो 1200वटा जुन हतियार बाहिर गएको छ त्यसमा कति 500 वापस आयो भने 700 त बाहिरै छ नि त, होइन?
हो।
अनि गोली बाहिरै छ, त्यो पनि परेन। हतियार आर्मीको र पुलिसको लुट्नै पर्दैन भनेको। हतियार त त्रिभुवन एयरपोर्टबाट आइराखेकै छ, बोर्डरबाट आइराखेकै छ। भारतमा पैसा भएपछि हतियार जति पनि पाउँछ, खुल्ला बोर्डर छ, कसले रोक्न सकेको छ? जम्मा 93,000 सङ्ख्या हो आर्मीको हुनुपर्ने, त्यसमा 20-22 हजार त यहाँ पोस्टै खाली रिक्त छ नि।
हो, रिक्त छ।
त्यो चाहिँ किन भनेन हिजो उसले? हामी फेरि रिक्रुट गर्छौँ किन भन्न सकेन?
सबै कुरा भित्री गोप्य कुराहरू आर्मीको एउटा गोपनीयता हुन्छ, त्यो कुरा त भन्न नमिल्न पनि सक्छ नि।
त्यसो भए त त्यो प्रेस मिट
भन्न मिल्ने मिल्ने कुरा मात्रै भन्छ नि। आर्मीको कुरा भने त पुलिस जस्तो हुँदैन, गोप्य हुन्छ धेरै कुराहरू।
होइन होइन, यो 1 महिना चान्चुनको रिपोर्ट दिएको हो नि आर्मीले, त्यसमा सबै चिज भयो त। किन उसको ज्यान प्यारो छ, ठिक छ, तर तपाईँले उसको ज्यान बचाइदिनु भयो, शेरबहादुरको, ओलीको, प्रचण्डको ज्यान बचाइदिनु भयो, तर उनीहरूकै सल्लाहले तपाईँ फेरि प्रधानमन्त्री बनाउनुहुन्छ भनेदेखि त त्यो आन्दोलनको मर्म त ती मर्यो नि त, आगो त ती मर्यो नि। बालेनलाई बोलाउनु पर्ने के काम छ?
संविधान रक्षा गर्नु सेनाको कर्तव्य हो। संविधान रक्षा गरिदियो के बिग्रियो यसमा?
हो, त्यो भन्नु नि त, त्यो भन्नु नि त। यो संविधानको विरोधमा आन्दोलन भएको हो कि होइन 24 गते?
हो हो हो।
अहिले सबैजना चाहिँ अन्तरिम संविधान बनाएर गर्नु पर्थ्यो भनेर त तपाईँ त सबैसँग सैकडौँसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ, त्यहाँ तपाईँ चाहिँ जहाँ बहसहरू हुन्छ, छलफल हुन्छ, भाषण हुन्छ, क्लबहरूमा, प्रेस क्लबहरूमा तपाईँ जानुहुन्छ।
वार्ता गर्न जाने मान्छे कमजोर भयो क्या। वार्ता भनेको त जसको कुरा आफूले माथि राख्न सक्छ उसले उसकै जित हुने हो। सेनाको कर्तव्य थियो वार्तामा सेना सरकारको पक्ष जस्तो तरिकाले वार्ता गर्दै थियो भनेपछि उहाँले त संविधान रक्षा गर्नु नै सेनाको कर्तव्य थियो। यो आन्दोलनकारीबाट गएका वार्ता गर्न गएका व्यक्तिहरूले चाहिँ होइन यो भनेर उहाँले जित्न सकेको भए त जो जे जित्यो त्यही हुन्थ्यो।
होइन त जेनजीले
कमजोरी त आन्दोलनकारीकै हो क्या, कमजोरी वार्ता गर्न जाने व्यक्तिकै हो जसले जे भने पनि।
होइन, त्यो लाखौँ मान्छे जो देशभरिबाट आन्दोलनमा उत्रिए उनीहरूले बालेनलाई नेता मानेको थियो? बालेनलाई नेता मानेको भए 24 गतेको आगजनी रोक भनेर भनेदेखि त रोकिन्थ्यो नि, रोकिन्थ्यो। नेता भनेको त्यो हो नि त। किन रोकिएन? बालेनले किन रोकेन? र विध्वंस भइसकेपछि अनि बालेनले चाहिँ किन बोलायो आर्मीले? के आधारले आर्मीले बालेनलाई बोलायो? त्यो चाहिँ आर्मीले हिजो भन्नु पर्थ्यो कि पर्दैन? सुदनलाई किन बोलायो? त्यो आर्मीले भन्नु पर्थ्यो कि पर्दैन थियो? कसले त्यहाँ भनिदियो कि यिनीहरू नेता हो भनेर चाहिँ भन्ने मान्छे को हो भन्ने कुरा त त्यसले के देखाउँछ भने 24 गते चाहिँ बालेनहरूले नै आगो लगाएको रहेछ भन्ने कुरा त देखियो नि त। किनभने उनीहरूले त्यो 24 गतेको ताण्डव गरेको हुनाले तिनीहरूलाई बोलाएको हो आर्मीले, नभए किन बोलाउनु पर्यो? अनि स्वतन्त्र पार्टीलाई बोलाउनु पर्यो, माओवादीकालाई बोलाउनु पर्यो, दुर्गा प्रसाईलाई बोलाउनु पर्यो, जसले जसले 24 गतेको के अरे यो आगजनी र लुटपाटमा हात छ त्यसैलाई बोलाएको हो नि। तिनीहरूलाई बोलाएपछि अनि रोकियो नि त। के आर्मी गएर चाहिँ के अरे दमकल लिएर आर्मी गएको थियो? थिएन नि। हिजो त भन्यो त आर्मीसँग पनि दमकल छ नि, भाइलाई थाहा छ कि छैन?
हो।
आर्मीसँग दमकल छ, गाडी छ, ट्रक छ, बख्तरबन्द गाडी छन्, सबै चिज छ नि आर्मीसँग। 24 गतेको दिन त्यो लुटपाट हुँदाखेरि बख्तरबन्द गाडी किन कुदाएन आर्मीले? किन कुदाएन? आखिर 51जना मान्छे त निर्दोष मरेको रहेछ भन्ने त आर्मीले नै हिजो भन्यो नि त, हो कि होइन?
हो।
त्यो 21जना निर्दोष मर्नुको बदलामा बदमासलाई चाहिँ बख्तरबन्द गाडी लिएर गएर सिंहदरबार बचाउन सक्ने थिएन। 10जना मारिदिएको भए त्यो 51जना मर्ने थिएनन् होला नि त। 10जना बेसी कि 51जना बेसी? त्यस कारणले अब यहाँ खुल्दैछ क्या। अब नेपाल कि त पशुपतिनाथले बचाउनु पर्यो कि तपाईँहरू अब फेरि बुझ्नु पर्यो राजनीति कहाँबाट हुँदो रहेछ, कसरी राजनीति खेल्दा रहेछन्, कसरी ओली फेरि गर्जिँदा रहेछन्, शेरबहादुरले कसरी अझै पनि कङ्ग्रेसलाई लटपटाउँदा रहेछन्, प्रचण्ड अझ पनि मै हो जेनजी, मैले नै जेनजीको माग पुरा गर्छु भनेर के आधारले कराउँदैछन्। बल्ल दुईजना चाहिँ चुप लागेका छन्, तिनजना भनौँ न, बालेन, सुदन र ऊ के अरे रवि लामिछाने।
रवि लामिछाने।
तपाईँ स्वतन्त्र पार्टीको कुनै मान्छेले बोलेको सुन्नु भएको छ? बालेनले कुनै बोलेको सुन्नु भएको छ? बालेनलाई बिचरा आफूलाई लुसिफरको फोटो टाङ्नु बनाएर रूपमा पेस गर्नुभन्दा अर्को उपाय छ? सुदनले त्यो व्याख्या गर्न सक्छ? 24 गतेको जुन आगजनी र जुन विध्वंस भयो त्यो आर्मीलाई थाहा छ, त्यो त हिजो लुकाइदियो नि त, त्यो किन नभनेको? हामी यो ग्रुपले गरेको हो, हामी त्यो माथि चाहिँ गर्छौँ भनेर। किनभने उसले सबै चिज यो सिभिलियन गभर्मेन्टलाई दियो। त्यो सिभिलियन गभर्मेन्टको हिजो पनि हाम्रो सुशीलाजी के भन्दै हुनुहुन्थ्यो भने विदेशी एम्बेसडरहरूलाई बोलाएर होइन, हाम्रो लक्ष्य भनेको 21 गतेको चुनाव फेयर गरेर अनि सरकार सत्ता हस्तान्तरण गर्नु भनेर, त्योभन्दा अर्को छैन भने त भन्दै हुनुहुन्छ नि सुशीलाजी। कसलाई? विदेशीहरूलाई। अब सहयोग चाहियो, के सहयोग चाहियो भनेदेखि यो सरकारलाई समर्थन गरिदेऊ, चुनाव गराइदेऊ, 12 बुँदे फेरि कायम गरिदेऊ भनेर भनेको छ। कुरा त त्यो हो नि। हामी त राजनीति बुझ्नेले यसरी बुझ्छ। तपाईँहरू सिधा सादा भाइ बहिनीको जसलाई राजनीतिक थाहा छैन, उहाँ 60,000 इन्डियन फौज आउन आँट्यो भनेर हल्ला गरेपछि यहाँ जेमा पनि सही गर्ने, अनि जेमा पनि सही गर्ने भने गोली चाहिँ खान किन गएको? गोली खान किन गएको? 26वटा एप बन्द हुन्थ्यो, चुप लागेर बस्नु, लुटिराखेको थियो।
चुप लागेर बस्नु। यो सरकार यो 12 बुँदेले कति लुटेको छ त मैले भनिहालेँ नि, 4 वर्षमा सिद्धिनु पर्ने पुल हिजो हामी के अरे ठेक्का काट्छौँ तोड्छौँ भन्दैछ। फास्ट ट्र्याक किन सिद्धिँदैन? आर्मीकै हातमा छ नि, किन सिद्धिँदैन? त्यसको जवाब दिन्छ आर्मीले। अब यिनीहरूले सम्पत्ति शुद्धिकरणमा चाहिँ जाँचबुझ गर्ने भनेको छ। सबै पैसा त बाहिर घुस खान्छन्, यहाँ प्रमाणै छैन भनेर त राईले भनेको होइन, प्रेमकुमार राईले।
हो।
म 3 वर्ष अगाडि सबैले डलरमा घुस खान्छन्, नेपालमा कसैले घुस खाँदैन भन्ने मान्छे म नै हो है। यहाँ के हुन्छ भने किन बाहिरकोलाई ठेक्का दिन्छ, किन नेपालीलाई ठेक्का दिँदैन भनेदेखि बाहिरकोलाई ठेक्का दियो भने, विदेशीलाई ठेक्का दियो भने डलरमा पेमेन्ट गर्नुपर्छ। नेपालीले ठेक्का लियो भने नेपाली पैसामा ठेक्का पेमेन्ट गर्नुपर्छ। नेपाली पैसाले पेमेन्ट गर्यो भने नेपालभन्दा बाहिर त्यो पैसा जान सक्दैन। डलरमा पेमेन्ट गर्यो भने त्यो कम्पनीले बाहिर लान्छ अनि सिङ्गापुरमा जम्मा गरिदिन्छ, कम्बोडियामा जम्मा गरिदिन्छ, मिडल इस्टमा जम्मा गरिदिन्छ। त्यसको प्रमाण नेपालमा खोजेर भेट्छ सुशीलाले? त्यो कुरा सुशीलालाई थाहा छैन। जो मान्छे 5 जना मान्छे मिल्यो भनेदेखि 5 दिनमा चाहिँ भ्रष्टाचार सबै समात्छु भनेको अहिले 5 दिनभन्दा कतिवटा 5 दिन गयो, किन भनेको थियो? सबैलाई थाहा छ यहाँ नेपालमा कसैको प्रमाण भेट्दैन। नेपालको ब्याङ्कमा 2-4 करोडभन्दा बेसी कसैले राखेकै छैन। चाहियो भने वापस मगाउँछन् विदेशबाट, सबै पैसा गएको छ। सजिलो के छ भने नेपालमा डलर भाइ बिनाले चाहिँ पठाएको छ महिनाको, अब त डलरको भाउ बढेर के अरे 2 खरब भइसक्यो होला। यहाँ घुस खान्छन्, पेमेन्ट दिन्छ विदेशी चाइनिज कम्पनी। चाइनिज कम्पनीलाई किन दिन्छ ठेक्का? तपाईँलाई थाहा छ 75% भन्दा बेसी ठेक्का चाइनिजहरूले पाउँछ। उनीहरूसँग सेटिङ मिलिसकेको छ, भारतीयहरूसँग सेटिङ मिलेको छैन, अमेरिकनहरूले हतपत गर्दैन। अनि चाहियो चाइनिज, अनि चाइनिजलाई भयो भनेदेखि उसलाई हङकङमा पैसा राखिदिन सजिलो भयो, सिङ्गापुरमा लाग्नु पैसा भयो। अहिले भनौँ न 1 अरबको ठेक्का 4 अरबमा पनि सिद्धिँदैन। त्यो 3 अरब चाहिँ कता जान्छ? पोखरा एयरपोर्टको त के अरे संसदीय समितिले नै यति अरबको चाहिँ घोटाला छ भनेर त अख्तियारमै पठाएको छ। त्यो पैसा खै? त्यो चाइनिजले डलरमा पाउँछ, नेपाली अनि डलर छँदैछ, डलर नभएको भए चाइनिज आउने थिएन ठेक्का लिनलाई। सनसिटी छँदैछ, भाइ बिनाले पठाएको छ, सबै यो चिज गरेको छ। हिजोको आर्मीले नेपालको राजनीतिक परिस्थिति क्लियर गरिदिएको छ। अब तपाईँहरू सम्लिनु भएन, यो पार्टीहरू पनि शुद्धिकरण भएन भनेदेखि नेपाललाई बचाउने शक्ति अर्को छैन। भारत र चाइनाले यहाँ डाइरेक्ट हस्तक्षेप गर्छ, त्योभन्दा अर्को मैले चिज देखेको छैन। हिजोदेखि मलाई आर्मीको।